बैलर यहाँनिर बनाउँदैछ। यो बैलर हाम्रो अनि चाख्न हल्का कोक फेन्टा ड्यु जाँड रक्सी जे भने पनि हाम्रो मही चामलको जाँड रहेछ। यो चाहिँ मही हेर मात्र भएन, जुठो पनि गर्नु पर्यो। यति बेला म पाखा निस्केको छु, अँधेरो अँधेरो भइसकेको छ। हेलो हाई दर्शन नमस्ते साथीहरू, यति बेला म फेरि पनि नयाँ भिडियो लिएर आएको छु। आज मेरो भिडियो भनेको फरक विषयको हुनेछ। आज भनेको असार 15, असार 15को तयारी मान्न त लागिरहेको छौँ। असार 15 खेत त अगाडि नै रोपिसकेको छौँ, खेत रोप्दैनौँ हामी। आज मेरा घरमा यहाँनिर यसो असार 15 मनाउने तयारी गर्दैछौँ। पानी पनि झम्म झम्म पर्दैछ यहाँनिर अहिले चखिया डाँडामा, चखियामा चाहिँ पानी झम्म झम्म असार 15को जस्तै दिन भइरहेको छ। कुहिरोहरू लागिरहेछ, पुरा बादल छ वरिपरि। यहाँनिर अहिले चाहिँ म मेरो घरमा छु र यहाँनिर अब असार 15 मनाउने तयारी गर्दैछौँ। विशेष गरी आज असार 15को तयारी गर्दै गर्दा यहाँनिर दही पनि लिएर आइसक्नु भएको छ हाम्रो भाइले। यहाँनिर अघि नै मैले बैलर ल्याइसकेको छु। बैलर यहाँनिर बनाउँदैछ। यो बैलर हाम्रो आजको। अनि यहाँनिर हाम्रो विशेष गरी आज दही छ। कता छ हौ झोला? ए दह्रो लगेको रहेछ त प्लास्टिक। कति ल्याउनु भयो? दही छ हाम्रो यहाँ है यति बेला दही मही।
मै पनि छ।
आजको हाम्रो असार 15 मनाउने तरिका यस्तो छ। अब चिउरा ल्याउनु बाँकी रह्यो, दहीचिउरा खाने दिन। यता चाहिँ हाम्रा यो निगुरोको मुन्टा अचार चटनी बनाउनको लागि तयारी हुँदैछन्। त्यो उसिनेको कि त्यतिकै
अब उसिन्नुपर्छ अनि तोरी पिसेर छोप बनाउनु।
उसिन्नुपर्छ। त्यो पल्लो यहाँनिर छोप बनाएर खाने हो। त्यहाँ आगो बाल्दैछन् छोरीले चाहिँ।
नाङ्लो चाहिन्छ होला नि कि चाहिँदैन?
अहिले एकछिनमा नाङ्लो चाहिँ ल हामी बनाउँदैछौँ, तयारी गर्दैछौँ है त आज। यहाँ चाहिँ यो हाम्रो ब्रोइलर अहिले काटिसकेका छौँ यति बेला, ब्रोइलरको मासु। अनि यहाँनिर हाम्रो अचार यो ऐको उको यहाँ साध्नु पर्ने छ। अब यहाँ नुन खोर्सानी लाएर चाहिँ यो चाहिँ भनेको निगुरोको अचार। अब यहाँनिर अब हामीले यहाँनिर अब मासु पकाउन
पैसा त छैन।
के अरे टमाटर र प्याज।
लागिरहेको छौँ। हाम्रो मसला यहाँनिर पिसिँदैछ यति बेला, नुन खोर्सानी मसला।
पुग्छ होला त हौ, यहाँ किन जान्छ
भाइ जाऊ न।
यहाँनिर छ है हाम्रो उब्रेको ब्रोइलरको चाहिँ ब्रोइलर यो
त्यतै जाऊ न तिमी।
भाइ नै छिटो जान्छ त नि।
आधी पाटा ब्रोइलर चाहिँ यहाँ छन् हाम्रो।
भाइ त नगएको।
यहाँनिर अब हाम्रो तरकारी पकाउनुलाई मसला
मम्मी जान्छ।
बाँकी नै छ त यहाँनिर।
हाम्रो यहाँनिर आजको असार 15 मनाउनको लागि चाहिँ तयारी अवस्थामा तरकारी पकाउँदै। त्यो पोख्दैन हौ।
कोइला पर्छ, तिनताले तान्नु नि। बाहिर बाहिर टक्क गर्नु, टक्क गर्दा बाहिर। यहाँ छ गुराँस कुरुम कुरुम चिउरा हाम्रो
के यसलाई यो हेर्छु त
आजको लागि तयारी गर्दै पर तरकारी पाक्दै यहाँ चिउरा छ हाम्रो चाहिँ आज।
सानो बोतल
यो चाहिँ भनेकै अहिलेको निङ्गुरोको चटनी। यहाँनिर उहरू चाहिँ यसमा मरमसलाहरू पिसेर नुन खोर्सानी तिल पिसेर चाहिँ अब यहाँ घोल्नु बाँकी छन्। यहाँनिर तरकारीको लागि नुन खोर्सानी मरमसला पिसेको छौँ। हाम्रो पाक्दैछ तरकारी यति बेला। प्याज टमाटर लगाइसकेका छौँ यति बेला। प्याज टमाटर पाक्न पाक्न लाग्यो। हाम्रो जुली कुकुर चाहिँ ऊ पर किचनको पल्लो भित्तामा सुतिरहेछ, सुतिरहनु भएको छ। यो चाहिँ प्याज हो, राख्नुपर्छ प्याज।
के
के बनाउन अचार, ए प्याज लाउने, हाम्रो अचार प्याज।
खुर्सानी नपर्ने छैन।
बाहिर भने चाहिँ झमझमी असार 15 लागिरहेछ, पानी परिरहेछ, सट्ट पानी पर्दैछ यति बेला। घर बाहिर चाहिँ पानी परेर झमझम भइरहेछ, अल्छी लाग्दो दिन यति बेला। अल्छी लाग्दो दिन भयो पानी परेर बाहिर त।
आज त अझै दिन पनि कस्तो भएको छ हौ।
आजको आज दिन अल्छी लाग्दो, असार 15 हो नि त आज, त्यही भएर। यो चाहिँ हाम्रो आलु आलुदम, आलु पनि भुट्ने आलुदम पनि खाने हो भनेर चाहिँ हामी आलु पनि तयारी गर्दैछौँ। उता तरकारी पाकिसकेको छ हाम्रो अघि पकाएको। यहाँ मेरो बुढीले चाहिँ आलु आलुदम बनाउँदैछन्, यहाँ काट्दैछन् आलु। आलुलाई भुटेर पट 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 भुटेर आलु आलुदम बनाउने। हाम्रो बाहिर पानी गपिलो पर्दैछ यति बेला, पानी खपि नसक्नु भनेर ठुलो पानी आउँदैछ यति बेला चाहिँ। पानी हेर्नु त यसरी भल बग्दैछ। यो चाहिँ मेरो घरको फुलबारी, घरको उमा रोपेको। पानी परेर नि आज खत्तम लो बर्बाद भइगयो नि। पानी यति साह्रो पर्दैछ नि बाहिर चाहिँ। आलु तयारी भयो, आलु तयारी हुँदैछन्।
परस् न हौ पानी, के न न्याउरो मुख लगाएको हौ? पानी परेर न्याउरो मुख लगाएको खै त।
झरेको
ल काटिसकेछन् आलु। अब यो चाहिँ पोलेको आलु होइन त,
काट्न ए
आलु यो चाहिँ पोलेको, उसिनेर पोलेको यस्तै आलु।
अनि
ल अब हामी यहाँनिर लाउन आँट्यौँ, यस्तो यस्तोमा लाउ न। अब यहाँनिर आलु भुट्नु आँटेको छौँ यति बेला। आलु यसरी आलु आलुदम बनाउँदैछौँ यति बेला चाहिँ। यो बेसार धेरैलाई बेसार धेर हुन्छ, थोरै थोरै लाउन पर्छन्। ल आलु लगाइदेऊ त अब। आलु पनि पस्यो। हाम्रो आलुदम बन्दैछ, आलुदम आलु डमेको ठुलो छ र आलु काटेर चाहिँ बनाएको, ठुल्ठुलो आलु भएर,
ठुलो छ।
आलु ठुलो भएर चाहिँ काटेको भनेको क्या। यहाँ ठुल्ठुलो आलु मिठो हुँदैन नि त पकाएर खाँदा, यस्तो मसिनै ठिक हुन्छ। नुन खोर्सानी पनि हालिहाल नि, मिठो भयो होला है साथीहरू। आज हाम्रो आलुदम हेर्दा ठाउँ ठाउँ देखिँदैछ यहाँनिर। यो चाहिँ हाम्रो बैलर हो, यहाँ झुन्डाइराखेको छु है, यो सुक्दैछ,
रहेछ नि।
अलिक खरियोस् न, अलिक
नुन चाहिँ लगाएको
चाख न हल्का चाख त एउटा झिकेर
भयो होला।
कुँडो खानेलाई नुन लाग्यो। ल मिठो भयो अरे, पाक्यो अरे। अब उतार्ने, अब माथिल्लोपट्टि कसरी जाने, पानी ठुलो परेको छ बाहिर चाहिँ। ल लाइन पनि गयो त्यसका बाद यति बेलै। त्यो तरकारी तताउ है त्यो उतारेर।
पानी पर्दैछ साथीहरू बाहिर, अब माथिल्लोपट्टि जानुपर्ने घरभित्र। मेरो घरको राउन्ड टेबल चाहिँ यस्तो छ। यो चाहिँ फोल्डिङवाला छ। फोल्डिङ भनेको चाहिँ दुई पत्ते छ। यसलाई चाहिँ यता र उता यो यस्तो छ। तिरपाटे पनि बनाउन मिल्छ, यहाँ गोलो बनाएर बस्न पनि मिल्छ। हाम्रो चाहिँ यो तरिकाको मैले डिजाइन निकालेको छु। ल यति बेला हाम्रो चाहिँ यहाँनिर तयारी भइसकेको छ। यो चाहिँ मही हो, हाम्रो मही आज नै। अनि यो लाली गुराँसको चाहिँ चिउरा छ हामीसँग आज, लाली गुराँसको चिउरा अनि गाईको दही, अनि यो हाम्रो आलु अघि भुटेको यो चाहिँ आलु, यो चाहिँ आलु हाम्रो। अनि यहाँ छ हाम्रो मासु, आजको बैलरको मासु आजलाई चाहिँ हाम्रो असार 15 मनाउनलाई। अनि त्यो चिउराहरूले चाहिँ अघाइएन भने यहाँभित्र भात छ हाम्रो, भात पनि पकाएको छौँ। अनि खाने यहाँनिर चमच काँटाहरू चाहिँ यहाँ तयारी छँदैछ। यहाँनिर आज हाम्रो असारको 15 यसरी मनाउँदैछौँ। यति बेला लाइन गइरहेको छ यति बेला यहाँ घरमा भने बाहिर चाहिँ पानी ठुलो पर्दैछ, पानी ठुलो पर्दैछ है। चखेवा डाँडामा चाहिँ आज पानी ठुलो परिरहेछ यति बेला। के गर्ने साथीहरू, यस्तै छ चखेवाको बसाइमा हाम्रो। ल है, यस्तै छ हाम्रो चखेवा बस्तीमा, यस्तै छ। अनि अब चाहिँ हामी यहाँ तयारी खानालाई गर्दैछौँ। कता गइन् हौ, आउँदैन नि त, कता गयो हौ? छु भन्दैछन् छोरी। ए हाम्रो मैले चटनी नै देखाउनु बिर्सेछु नि, हाम्रो यहाँ छ चटनी हाम्रो अहिलेको यो के भन्छ यो आलु, ए आलु त्यो उहरू सबैको छ क्या। यहाँनिर चाहिँ आलु के अरे निगुरो अनि अन्य अन्य अरू धेरै मैले नाम भुलिहालेँ के बनाउँदा बनाउँदै, टमाटर प्याज नुन खोर्सानी हालेर चाहिँ यो अचार चटनी बनाएका छौँ। ल मैले देखाइहालेँ। अब पस्किन बाँकी छ, अब पस्केर खाने हुन् यहाँनिर। अब कता कता पस्किने,
अन्त राख्नु सबै
ल ल्याउ न यहाँ वरिपरि थाल राखौँ।
अनि अघि ल्याएको त खोइ ऊ यहाँ छ त। अनि ठुलो खालको भुटको ठुलो खालको पनि त्यही ल्याएको त। दही र चिउरा त यसमा खानु होला त। थालमा त किन खानु? त्यो थाल
त्यही थालमै हुन्छ मासु चिउरा सबै एक साइड।
एकै ठाउँमा दही फाल्टै अनि मासु चिउरा एक ठाउँमा।
के गरेको हौ,
आलुदम आलुदम खाँदै
खोलिँदैन हौ। अब हामी तयारी गर्दैछौँ टेबलमा राख्दै। यहाँनिर अब खानालाई तयारी।
सबैलाई लगाइदिन्छु म चिउरा।
लगाउ न,
हो त्यो चिउरा थाल थालमा र मासु अनि उयो आलु यसले भ्याउँछ होला हौ, कुन्दा हुन्छ होला हौ यो भाइ त्यो झ्याल त है, त्यो अँध्यारो आउँछ होला
अलिक अँध्यारो अँध्यारो भयो क्या।
उयो बत्ती लाइन छैन।
ल आजको हाम्रो परिकारहरू
मलाई पनि भ्याएको छ हो जस्तो।
चिउरा अलिक ढुकेको थियो नि, राम्रो फुकेको छ।
मासुको त्यसरी खाँदा बच्चा मात्रै चल्छ कि यो चाहिँ चल्छ होला। माथिल्लो धेरै
मासु
दही त्यसमा सानो बटुवामा
मासु।
दही र चिउरा खाँदैन, मासु चिउरा खान्छ। अलि दही पनि खानुपर्छ। अचार बस्नु।
आलु सबै दही चाहिँ बटुकोमा,
यो साउने के भन्छ
यो पनि लगाउ न साइडमा।
साउनेको
यो साउने अचार,
ए यहाँ पुगेकै छैन।
आलु सबैतिर आलु,
यहाँनिर सबै अर्ग्यानिक दुइटा मात्रै मतलब गर्नु भएन है, मासु र चिउरा।
कसले पठाइदियो त्यो रिपोर्ट?
अरू प्रकारको के के छुटेन। अब चाहिँ यो सार्नु यसमा चाहिँ यो पनि उमा सार्नुपर्छ होला उता थालमा। अहिले ओगट्दै एकछिन हालिदिन्छु।
दही। यो चाहिँ हाम्रो त्यहीँ होस् न एक ठाउँ।
मै पनि खाने हो
मही खानेले यता सारौँ।
भाइ, तपाईँ त तातो पानी खानुहुन्छ होला, तातो पानी के खानुहुन्छ होला मैले राखेको। ल असारको 15 गतेको आज
ल असार 15 आज दहीचिउरा, मासु चिउरा, सबै आलु चिउरा, चटनी चिउरा सबै छ आज हाम्रो यसपालिको 2082 को।
दहीचिउरा खाने दिन।
यहाँ चाहिँ मही हाम्रो, यो चाहिँ हाम्रो के अरे उको साटो, कोक फेन्टा ड्यु जाँड रक्सी जे भने पनि हाम्रो मही, कोक फेन्टा सबै हाम्रो जे भए पनि।
तिमी कुन खाने? तिमी खाने के खाने?
यो चाहिँ अब कामै भएन त।
के त
कुकुरलाई पनि बोक्नुपर्छ
अघि दिएको
भात दिएको
दिइसकेको।
भुवन खाएँ।
बुने उता जा त, तेरो घुँडा भाइ आयो।
जाउँ जाउँ ममा
ह्याप्पी असार 15 थालेको दहीचिउरा थालौँ थालौँ थालौँ।
दहीचिउरा
ल है, यो मेरो दही, यहाँ चिउरा।
लाउँदै खानुपर्छ है।
के हो सधैँ
तपाईँलाई पनि छ।
तिमी त लाउनु पर्दैन होला।
पर्दैन।
मिठो
अब असारको 15मा खाएपछि सबै खाएपछि अब साउनभरि के भन्छ
खिर पनि खाने होला नि त।
खिर खाने चिन्ता फेरि आउँछ।
साउनमा।
मासु मिठो छ,
मिठो छ।
मिठो छ।
दाँतमा पस्छ, एकदम दुख्छ।
ल हामी खाँदैछौँ। आज असार 15 मनाउँदैछौँ। अब यो चटनी
अनि भात पनि छ है, भात पनि।
खाउँ है, खाउँ है, थपी थपी हाल्दैछ कराईभरि।
असार 15 त को को खाने
अचार छ मेरो।
चाल
उहुँ।
यस्तो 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 पो त्यसो
चाहिँ जाँड भने नि, रक्सी भने नि, कोक ड्यु फेन्टा भने भैँसीको मही, गाईको मही।
तुम्बा हामी चाहिँ तुम्बा खाँदैछौँ तिमीहरू।
भात कोही पनि नखाने होइन त? नखाने होइन।
भात खानेले भात खाउँ, चिउरा खानेले चिउरा खाउँ। म चाहिँ चिउरा खान्छु खै। चुरुम चुरुम छ, मिठो छ चिउरा।
खाली एउटा ए मासु मासु
खाउँ है, खाउँ है मासु।
हालिदिउँ तपाईँलाई
यहाँ त यो त
बाबा भाइ। ए पसिना पसिना भयो।
यो चाहिँ कुखुराको टाउको, अब म खान्छु नि, देख्नु भएको छ।
टाउको त जहिले तपाईँको।
कुखुराको टाउको खाइयो। अगाइसकेको
मैले मेरो भागमा धेरै परेको हौ चिउरा।
के मासु खाइन छैन के हो? खै त्यता हुँदै त आलु तरकारी त त्यत्तिकै छ, खाएकै छैन। यता चाहिँ चिउरा लगा भएर भात खाँदैछन् थपी थपी छ है।
थपी थपी
दही पनि छ अझै, आलु तरकारी सबै छ,
खोइ उता ल्याउनु
आलु अझै छ है, मासु पनि छ, दही पनि छ, मही पनि छ।
होइन।
यहाँ हेर्नु त साथीहरू, यहाँ मलाई झुक्का हाल्यो नि यहाँनिर। यो एउटा चाहिँ चामलको जाँड रहेछ, यो चाहिँ मही। यहाँ ए मैले चाहिँ यहाँनिर छोक्रा देखेर के यहाँ लुकी लुकी पो खाँदा रहेछन् है, मही र जाँड भन्दै साथीभाइहरू त हाम्रो।
लुकेको त होइन, यो मासुको चिकन बनाएको।
यसो हेर्छु त गाठे छोक्रा छोक्रा छ।
अलिकति खाइदिएको नि मासुसँग।
ल अलिकति खाइदिएको अरे मासु चिउरासँग।
पचाइँदैन नि त भोलि फेरि।
म चाहिँ खाइसक्नु आँटेँ अब। यहाँ खाइसकेको छु, अब दही खान्छु। अब अरू अघाइसकेको अघाइसकेको त
अगाइसकेको
अघाइसकेको अरे खोइ
अनि थाल नै सक्यो त नि खाइएन त।
अघाएकै हो। अब म चाहिँ दही खाँदैछु है त।
थाहा छ
अब दहीले पेट भराउनु पर्यो नि। म चाहिँ
यतापट्टि हुँदैन, यता हुँदैन।
दही त त्यही बटको
गाईना गोठ लबर लबर भनेको यही हो क्या, गाई बस्तु चाहिँ छैन, दही मही चाहिँ खाइन्छ भक्कु।
तपाईँको यता दही यता दही
आज नि असार 15 नि, अब हिलो खेल्न जानुपर्छ मेरो
ऊ माथि रोडमा
रोडमा छैन, हुँदैन।
उता भलभल ऊ पर छ हिलो।
यहीँ छ त हिरो।
खाँदै उठेर हिँड्नु हुँदैन अरे, थाहा छ छैन मलाई।
बोटकै चाटुङ जत्तिकै भइसक्यो त, यति मिठो दही रहेछ कि आज। यो चाहिँ मही हो मेरो, दही खाएपछि मही।
के अल्छी किन भएको यो यस्तो पानी हुन त बर्खा त हो।
ल मैले पनि खाइसकेँ यति बेला
सेतीमा टाढो टाढो घाम लागेको यहाँ चाहिँ बर्खा
सबैले। ल है अब सकेछ हाम्रो चटनी उब्रियो, आलु चिउरा दही उब्रिएको छ, मासु चाहिँ सकिएछ है आज सबैले मासु चाहिँ बल गरेछ, बैलरको मासु।
मै पनि
अब आज घुम्नु जानुपर्ने भन्दैछन्, अब पानी झरी छ बाहिर चाहिँ,
एकचोटि
पानी पर्दैछ पुरा बादल लागेर।
पानी गएपछि जानुपर्छ एकछिन। ए
अब असार 15 अरे घुम्नु जाने अरे डाँडातिर, हरियाली पाएको छ चखेवामा चाहिँ यति बेला जाने भन्दैछ। अब खै हेरौँ, पानी रह्यो भने उब्रियो भने माथितिर गएर एक दुईवटा सेल्फी हानौला भनेर सेल्फी हानेर आउने हो।
कहिलेकाहीँ त थोक्रा पनि निकाल्नु नगर्नु पर्ने। सबैको यस्तातिर त हुने छ है।
ल खाइसक्यो त के गर्ने अब? अब जुठोबाट धस्काउनु पर्यो त। अब सबै मिलेर कोही मस्काउने, कोही पखाल्ने, कोही बोक्ने। यति बेला चाहिँ अब हामी खाइ पनि सक्यौँ, अनि लाइन पनि आयो क्या, यहाँ लाइन पनि आयो। अब यहाँनिर उठाइ पनि सक्यौँ। अब हाम्रो अब जुठो भाँडा गर्नु छ नि त, खाइसकेपछि खाएर मात्र भएन, जुठो भाँडा पनि गर्नु पर्यो। पानी परि नै रहेको छ बाहिर, पनि हल्का चल्दैछ। यो चाहिँ हाम्रो किचन, अघि हामीले खानापिना पकाएको यस्तै छ। कसरी अब फोटो खिच्न जानु हो हेर्दै रहनु होला अन्तिमसम्म। अघि अहिले चाहिँ रात परेको छ, बेलुका साँझ परेको छ, अलिक पानी रहेर उग्रिएको छ। माथि बादल त लागिरहेछ र पनि तल तल भने डाँडा पाखा चाहिँ उग्रिरहेको छ, आकाशमा चाहिँ कुहिरो देखिरहेको छ। यति बेला म पाखा निस्केको छु, अँधेरो अँधेरो भइसकेको छ। अनि अहिले बेलुकाको भिडियो इन्डिङ गर्न चाहिँ म डाँडामा निस्किएर रमित हेर्दैछु। बेलुकाको दृश्य यस्तो छ, चिसो चिसो हावा छ, जाडो जाडो छ, यस्तै छ बेलुकाको दृश्य। ल पुरा पानी परेर रहेपछि चाहिँ बेलुकाको दृश्य है यो साथीहरू। आज दिउँसो फोटो खिच्नै जाने भनेर भनिएको थियो तर गइएन, पानी पऱ्यो बेलुकैसम्म, भर्खरै अहिले सन्चै परेर रहेको छ। यति बेला चखेवाको 0 पोइन्ट यस्तो छ, पर गेट बन्दै गरेको, यो चाहिँ गेट नयाँ गेट हाम्रो बन्दै गरेको छ चखेवाको। यस्तै छ साथीहरू। माथि टेम्के डाँडा, यो चाहिँ टेम्के डाँडा, त्यहाँ भ्यू टावर पनि थोरै देख्दैछौँ हामी यति बेला चाहिँ। ल यस्तै छ आजको भिडियो, कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु होला है त। यति भन्दै आजको भिडियोबाट पनि बिदा हुन चाहन्छु, अर्को भिडियोमा फेरि भेटौँला है त साथीहरू।